मेनस्याम गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षज्यू, अधिवक्ता शङ्कर खापुङज्यू लगायत उद्घोषकले सम्बोधन गर्नुभएका सम्पूर्ण मञ्चमा आसीन भएका विशिष्ट महानुभावहरू र देश विदेशबाट यो महाधिवेशनलाई सफल पार्न पाल्नुभएका मेरो साइनो अनुसारका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ भतिजा, नाति नातिनाहरू, म सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो तेस्रो महाधिवेशन खापुङको अहिले हामी यहाँ यो अत्यन्तै सुन्दर ठाउँ इलामको यो समालबुङमा सम्पन्न गर्न लागिरहेका छौँ। अब हामी विभिन्न ठाउँबाट यहाँ उपस्थित भएका छौँ। हामीले इलामको बारेमा पनि धेरै राम्रा कुराहरू सुन्दै आएका छौँ र त्यसमा नि यो अघि नै यहाँका केही साथीहरूले यहाँ बताइसक्नु भएको छ, हामी यो नयाँ पर्यटकीय स्थलको रूपमा विकास गरिरहेका छौँ भन्ने कुरा गर्नुभएको छ। हामी यो सुन्दर ठाउँमा धेरै कुरा पक्कै सिकेर जानेछौँ, धेरै कुरा पक्कै नयाँ अनुभव गरेर जानेछौँ भन्ने मलाई लाग्छ र आयोजकले यो ठाउँ रोज्नु भएकोमा मलाई पनि धेरै खुसी लागेको छ। म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो खापुङको कुरो गर्दाखेरि नेपालमा 125 जाति विभिन्न जनजातिहरू छन् भनिन्छ। वास्तवमा सरकारी आँकडा अनुसार 125 जाति जनजातिहरू छन् भन्ने छ। 123 भाषा बोलिन्छ नेपालमा। अनि सरकारले 59 जस्तो लाग्छ मलाई, 59 वटा जनजातिहरूलाई, जातिहरूलाई चाहिँ जनजातिमा सूचीकृत गरेको छ। त्यसमध्येको लिम्बू जाति एउटा जाति हो नेपालको हकमा। अनि त्यो लिम्बू 2068 सालको जनगणना अनुसार नेपालको लिम्बू जाति नेपालको कुल जनसङ्ख्याको 1.46% जस्तो लाग्छ, प्रतिशत छ नेपालमा। यसको मतलब लिम्बू जाति नेपालको जनसङ्ख्याको 1.46%, 1.5% पनि छैन भनेपछि यो ज्यादै सानो छ, थोरै सङ्ख्यामा छ। अनि त्यसमा पनि अहिले पछिल्लो अवधिमा आएर यो जाति पनि विभिन्न ठाउँमा सिफ्ट भइरहेको छ, बसाइँ सरिरहेको छ। तर अहिले पनि मूल रूपमा चाहिँ नेपालको पूर्वी जिल्लाहरू, त्यसमा नि पूर्वी पहाडी जिल्लाहरूमै बसोबास गरेको ठानिन्छ। र त्यसमध्येको लिम्बूहरूमा जम्मा कति थर छन् भनेर कसैले गणना गरेको त्यस्तो आधिकारिक तथ्याङ्क भेटिन्न। तर अध्ययन गर्नेहरूले 388 भन्दा धेरै थरी छन् भन्ने गरेका छन्। र त्यो 388 मध्येको एउटा थर खापुङ हो भनेपछि यो नेपालमै हामी अत्यन्तै सानो सङ्ख्यामा छौँ।
अब यसो भनिरहँदाखेरि हामीले अर्को गर्व गर्ने कुरा के छ भने अहिले विश्व संसार चाहिँ एउटा सानो गाउँको रूपमा ग्लोबलाइजेसन भइरहेको छ र खापुङहरू अघि नै यो कुरा आएको छ, संसारभरि पुगेका छन्, अमेरिका पुगेका छन्, युरोप पुगेका छन्, त्यस्तै अनेक एसियाका मुलुकहरूमा विभिन्न ठाउँहरूमा पुगेका कुराहरू रिपोर्ट आएका छन्। यसबाट हेर्दाखेरि यो खापुङ संसारभरि पनि पुगेको छ। अनि यो जाति खास गरी अघि नै यहाँ धेरैले कुरा राख्नु भएको छ, यसको मूल ठाउँ तेह्रथुमको मोरहाङ हो भन्ने कुरा ऐतिहासिक रूपमा त्यही आएको छ। र त्यो मोरहाङमा अहिले करिब 100 घर छैनन् होला। अब यो आयोजक संस्थाका साथीहरूलाई, सङजुम्बोका समितिमा रहने महानुभावहरूलाई अलि गणना गर्नुभयो होला, मलाई लाग्छ 100 घर पनि मोरहाङमा खापुङ छैनन्, मूल थलो भए पनि। तर अब त्यहीँबाट फैलिएको यो समुदाय संसारभरि पुगेको छ र हाम्रो छिमेकी मुलुक दार्जिलिङ सिपिङबाट पनि धेरै यहाँ आउनुभयो, उहाँहरूका कुराहरू पनि सुन्ने अवसर पाइयो। यसबाट के कुरा मलाई महसुस भइरहेको छ भन्दाखेरि वास्तवमा हामी सिमानाको, राष्ट्रको सिमानाले वरपर भए पनि हाम्रो भावना खापुङप्रति, हाम्रो दाजुभाइप्रति, हाम्रो वंशप्रति वास्तवमा हाम्रो सबैको भावना एक ठाउँमा आएको छ र यो ल्याउने काम संस्थाले नै, खापुङ हाङ सङजुम्बोले नै गरो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट, म तेह्रथुम जिल्लाको तर्फबाट प्रतिनिधि सभाको सदस्यको हैसियतले म यो संस्थालाई धेरै धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र त्यसमा पनि यो संस्थाको जन्म दिने कुरामा विशेष महत्त्व राख्ने अहिलेका जो अध्यक्ष हुनुहुन्छ चन्द्र खापुङ, उहाँलाई म विशेष धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पहल कदमीले गर्दा आज हामी यसरी भेला हुन र एक ठाउँमा चिनजान गर्ने अवसरमा आइपुगेका छौँ। हामी बिचको भावना गाँसिएको छ, चिनजान दोहोरिएको छ, बिर्सिन लागेको भए पनि नयाँ आफ्नो साइनो सन्ततिहरूसँग थप चिनजान गर्ने अवसर मिलेको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर हो र आगामी दिनमा हामी कसरी अगाडि बढ्ने, पूर्ववक्ता महानुभावहरूले धेरै कुरा यहाँ राखिसक्नु भएको छ। पछिल्लो गाउँपालिका मेन्स्याम गाउँपालिका अध्यक्षज्यूले पनि राख्नुभएको छ। अनि खापुङलाई कसरी लिन्छन्, कतिपय ठाउँमा यो कति चर्चित छ भन्ने बारेमा पनि अघि चर्चा आएको छ। काहीँ थर खापुङ भनेर चाहिँ बतायो भने खापुङ होइन खातुन भन्ने पनि सुनिन्छ भन्ने कुराहरू पनि आए। यसको मतलब के हो भन्दाखेरि यो खापुङ समुदाय नेपालमा, विश्वमा त हुने कुरै भएन, नेपालमा पनि धेरै चर्चित छैन, यो ओझेलमै छ भन्ने बुझ्नुपर्छ। नत्र भने खापुङ भनेपछि खापुङै सुन्नुपर्ने हो, तर अर्को सुन्नेले सुन्दैन, यो थर सुनेको छैन। त्यसो भएको हुनाले हामी पनि यो ठाउँमा, नेपालमा, यो पृथ्वीमा अरू मानिसहरू, अरू जातिहरू जत्तिकै हामी पनि एकदम उदाएर अगाडि बढ्न चाहन्छौँ र त्यसको लागि हामी अगाडि बढेको छ, बढ्ने प्रयत्नरत छ। र त्यसमध्येको पनि यो हाम्रो खापुङ समुदाय पनि त्यसको साथसाथै अग्रसर छ, अझै अग्रसर हुन अघि बढौँ भन्ने कुरा समेत म यहाँ आह्वान गर्न चाहन्छु। हाम्रो पुस्तामा, हाम्रो पालामा हामीले जे जति गर्न सक्यौँ, यहाँसम्म हामी हाम्रा पुर्खाहरूले जे जति गर्न सक्नुभयो उहाँहरूले देखाएको बिँडो थाम्दैन होला भन्ने गर्छन्। म चाहिँ के भन्ने गर्छु, युवाहरू अगाडि बढ्नुपर्छ, म यही कुरा आह्वान गर्न चाहन्छु। र त्यसको लागि नै यो संस्थाले विभिन्न प्रयत्नहरू गरिरहेको छ, विभिन्न कोसिसहरू गरिरहेको छ। अनि कहिले चाहिँ कि हामी निर्वाचित, हामी कतिपय राजनीतिक क्षेत्रका मान्छे पनि छौँ, हामी निर्वाचित भएर आएकामा अझ थप हौसला दिनलाई सम्मान गरिरहेको छ। विभिन्न चाहिँ अध्ययन गरेर डिग्री हासिल गरेका, विभिन्न चाहिँ उपाधिहरू प्राप्त गरेकाहरूलाई पनि अरू हौसला दिनको लागि संस्थाले प्रोत्साहन गरिरहेको छ। भर्खरै पढ्दै गरेका विद्यार्थीहरूलाई अरू सफलता मिल्नको लागि प्रोत्साहन गरिरहेको छ। यसलाई अझै निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। र यो प्रोत्साहन किन गरिरहेको छ भन्दाखेरि यो समुदाय निश्चय नै यो मुलुकमा एउटा चाहिँ नभएर सिङ्गो चाहिँ के अरे आफ्नो बसोबास भएको थापथलोमा यो अगाडि बढोस्, नाम चलोस्, जसले गर्दा एउटा खापुङ भन्ने चाहिँ दुनियाँले थाहा पाउन् र चिनुन् भन्ने उद्देश्य नै हो। त्यस कारणले नै यो गरिएको छ भन्ने कुरालाई अत्यन्तै चिन्तन मननका साथ यो आउने नयाँ अग्रजहरूले, नयाँ पिँढीहरूले लिनको लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। अर्को कुरा म अन्त्यमा अलिकति एउटा कुरा यहाँ थपौँ। अब वास्तवमा खापुङहरूको सङ्ख्या नेपालको हकमा, नेपालमा खापुङहरूको सङ्ख्या कति छ? अहिले वंशावली त निस्किएको छ, वंशावली हिजोदेखिको निस्किएको छ, इतिहासदेखिको निस्किएको छ। त्यसमा कति मान्छे मरेर गएका छन्, कति मान्छे जिउँदा छन्, अनि यसको खास जनसङ्ख्या कति होला भन्ने आँकडा त छैन होला। अर्को कुरा, अब कैयौँ विभिन्न ठाउँमा लेख्दाखेरि लिम्बू लेख्ने, त्यस पछाडि लिम्बू मात्रै लेख्ने, अनि खापुङ नलेख्दाखेरि कतिपय अझै चिन्न सकिएको छैन होला, त्यस्ता पनि ठाउँहरू होलान्। त्यसैले मैले यहाँ कुरा राख्न खोजेको के हो भने अब आउने